के भन्नु?
कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
बोल। कोटी होमको सञ्चालक
पैसा चाहिँ उहाँबाट तपाईँबाट अड्केको भन्ने कुरा हो।
कोटी होमको सञ्चालकले हामीलाई मात्रै होइन, बाजा बजाउनेले पनि पैसा पाएको छैन। यिनीहरूले म विरुद्ध गएर त्यो गरिदिने होइन, मसँग टिम वर्क गरे भए कोटी होमको चाहिँ सञ्चालक
लुकेर भाग्यो किन?
फोन उठाएको छ, फोन काट्यो गाडी भर्खरै भर्खरै कति फोन काट्यो तपाईँले?
अझ उल्टो जाने म भाग्यो, को भाग्यो अरे? अझ फुटी नआउनु सर, सुन्नुहोस्।
एकैछिन उहाँलाई बोल्न दिनु, उहाँको स्पष्टीकरण अझै सकिएकै छैन।
तपाईँ श्रमिक हो र?
को अनि म?
तपाईँ श्रमिक हो?
हामी श्रमिक होइन त। एक महिनासम्म के हो?
कसरी एक महिना?
यो ड्रेस के हो?
मौखिक
यो ड्रेस पनि छ मानव फाउन्डेसनको, यो साई शक्ति र मानव फाउन्डेसन, यो के हो यो?
श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि
कोटी होममा कसैले
आइडी कार्ड पनि छ हामीसँग, हाजिर पनि छ हामीसँग,
सुन्नुहोस्,
हाजिर कपी पनि
हाजिर पनि यहीँ छ, वाकी टाकी सेट पनि छ, हेर्नुहोस्।
हेर्नु, यही हो आइडी कार्ड। ल
कमान्डरलाई दिएको सेट, कमान्डरलाई दिएको सेट। हामीसँग सबै
लगाएको
धार्मिक कार्यक्रममा कसैलाई श्रमिक बनाएर खटाइएको हुँदैन। त्यहाँ स्वयंसेवक भएर जाने, स्वयंसेवक गर्दाखेरि कसैसँग एग्रिमेन्ट, कसैसँग नियुक्ति पत्र गरेको अवस्था पनि
हो, अहिले त्यही भनेर गर्न खोजिरहेको छ, तर छोड्नेवाला छैनौँ।
होइन। ए तपाईँले गर्नु न, के गर्नुहुन्छ? कहाँ कहाँ जानुहुन्छ?
वचन त दिनुभएको अब तपाईँहरूले कसरी
जान्छौँ, जाँदैछौँ, गर्छौँ पनि,
गर्दैछौँ हामी।
परिभाषित गर्नु?
गर्छौँ।
तपाईँ नभए आउनुहोस्, आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्।
आम
अनि यहाँ रात्रि सत्रमा लड्ने मान्छे किन भाग्ने म? किन भाग्ने म?
नउठाउनु भएको बिहानदेखिको
भाष्य भयो नि त।
यत्रो मिडियाको अगाडि भनेको छ भागेन भनेर अहिलेसम्म एकदेखि अहिले छौँ।
काटेको गाडी किन गर्नु भएको? कोटीको कार्यकाले
आम सर्वसाधारण पीडितहरूलाई, आम सर्वसाधारण श्रमिकहरूलाई कोटीहोममा एक एक महिनासम्म वचन दिएर तपाईँहरूलाई दिनको दैनिक 2000का रकमले हामीले पारिश्रमिक दिन्छौँ भनेर लगेर त्यहाँ काम गराएर पैसा नदिई भगाउने भनेपछि एउटा भाष्य निर्माण भयो, धर्मका नाममा प्रमलित भन्ने।
कोटी सुन्नु न, कोटी होम भनेको कोटी होम साई हस्पिटल लगायो। कोटी होममा हामीले साथ सहयोग गरे हो, सेवा गरे हो, होइन?
यही होला कोटी होमको मान्यो भने यो
र रहेको कुरा यो जुन किसिमले यिनीहरूले गरेको व्यवहार छ नि, जुन किसिमले गरेको व्यवहार छ नि, सरसल्लाहमा गरेको थियो भने गुरुसँग गएर गर्ने कुरा हो नि त, होइन?
भागेर हिँड्ने भगवान्ले के सरसल्लाह हुन्छ?
हाजिर फाइल पनि छ हामीसँग, सबै हाजिर लगा भनेर फाइल पनि छ।
गुरुले तपाईँले भेटाइदिनु भयो कि गुरुलाई?
पशु खडा एक नम्बर उसको नाम छ।
होइन? त्यो मैले भन्न खोजेको चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ अहिले जुन किसिमले यिनीहरूले गरिरहेको छ नि, यो किसिमले हुँदैन। मैले के भन्दैछु भन्दा चाहिँ कसैलाई चाहिँ त्यहाँ
यहाँ हाजिर गरेको पनि देखाउँदै हुनुहुन्छ उहाँ, हेर्नुहोस् त।
यो नाम लिस्ट सबै
यहाँ यता ल्याउनु त खै हेरौँ त, खै हाजिर देखाउनु खै, हाजिर हेरौँ तपाईँहरू काम गरेको हाजिर
अझ केटाहरू काम गरेर सकिँदैन, सोध्ने त्यसले गरेर फर्काउने उल्टो
नाम लिस्ट सबै मान्छे कतिजना खटेछ सबैको नाम लिस्ट सबैको
यो स्वयं हेर्नुहोस्, स्वयंसेवकको रूपमा पनि काम गर्दाखेरि, सेवा मात्रै गर्दाखेरि हाजिर लगाइन्छ र यो त पारिश्रमिक उनीहरूलाई हाजिर लगाउनु भयो होला नि।
सुन्नु न, स्वयंसेवा गरे बापत उहाँहरूसँग प्रमाणपत्र बुझेर लाइन लाएर चाहिँ खाम बुझेर, लाइन लाएर खाम बुझ्ने, प्रमाणपत्र बुझ्ने, अनि एक घन्टा पछाडि पैसा पाइने। किन त्यो बेला खाम बुझेको?
कस्तो खाममा के थियो? तपाईँहरूले खाम बुझ्नु भएको आरोप आइसक्यो।
खाममा 2000 रुपियाँ हालेको छ, दिएको रातभरि हामीले त्यो
तपाईँहरूलाई सम्मान स्वरूप मात्रै दिएको हो,
सम्मान स्वरूप मात्रै। त्यो रातभरि बसेको हामी गुरुलाई घरमा हुँदाखेरि रातभरि चाहियो साथी भने 9जना गुरुलाई हाजिर लाएर हामी बसेको छौँ। त्यो बसेकोलाई सम्मान स्वरूप भनेर दिएको हो।
3000 लियो भने नि हामीलाई 3000
त्यो महिनाको 2000
अलि अगाडि आएर
पहिला होइन 3000 लियो भने नि पहिला 50,000को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा बाँड्न
मोबाइल तल गर न।
होइन, चेक त मैले साटेँ, पैसा बाँडेँ, पैसा बाँडेँ, बाँकी पैसा 26,500 बाँडेँ, बाँकी पैसा उसलाई दिएँ, 9,000 हाजिर
लाउनु भयो, हजार हजार रुपियाँ हामीलाई सबैलाई दिनुभयो। त्यतिखेर त्यो 3000 बाँकी भएको पैसा फेरि उहाँले नै लानुभएको पैसा फेरि।
मैले लगाउने तल मेरो आफ्नो खर्च, मेरो खर्च गरेको खै, मेरो खर्च गरेको खै, मेरो खर्च गरेको पैसा खै, कति पैसा बाँडे सोध, साथीहरू सोध।
7,000 राति खाइन 5,000
ए साथी हो, मैले 21,500 मेरो खर्च भएको छ,
उहाँबाट आफ्नो पर्सनली खर्च, आफ्नो पर्सनली खर्च गरे छ, त्यो खर्च नि खोइ
तपाईँ त अध्यक्ष भएको के काम लाग्यो?
21,500 मेरो खर्च भएको छ।
तपाईँले अध्यक्ष भएको के काम लाग्यो?
अहिले त मलाई खायो भन्छ उल्टो, मेरो पैसा पुरा आएको छैन खर्च गर्ने पैसा।
उहाँले दिनुभएको केटाहरूलाई गाडी भाडा छैन भनेर त कहिले के छैन भने उनीहरूले दिएको छ।
सर म लास्टमा हेरौँला, अहिले गर्नु भन्नु भनेको। तपाईँ किन लुक्नुभयो?
ए म जुस खान किन लुक्ने म?
लुक्यो लुक्यो, हामी त्यो साथै भागेर त्यहाँ लुक्यो।
त्यहाँ देखेपछि भागेको हो, भागेको हो।
कसले बोलाउने फोन नउठाउने हो, बिहानदेखिको डाइल हेर्नु, फोन डाइल हेर्नु, मेरो फोन किन नउठाउनु भएको त?
यस्ता दलाल लड्छ यस्ता दलाल लड्छ राजसँग, त्यस्तो गरिबको श्रम खाने मान्छे राजनीति
तपाईँले यति यति नभाग्यो भने यहाँ
फोन उठाइदिनु भएन तपाईँले
गर्छ।
प्रत्येक दिन फोन काटेको काटेको कसैको फोन उठाउँदैन,
के होइन, म
होइन, तपाईँहरूले स्पष्ट भन्न पर्यो, तपाईँहरूका लागि छुट्याएको रकम उहाँले राखिरहनु भएको हो कि उतैबाट आएको छैन,
सरकारीको मान्छे होइन, हामीलाई कोटीहरूमा काम लगाएर
होइन, पैसा दिन्छु भन्ने सरले
जहाँबाट आउनु पर्ने
एक महिनासम्म काम लगायो, हामीलाई अहिले दिँदैन रे।
हामीलाई कहीँ त्यहाँबाट भनेको छ, सर तपाईँहरूको पैसा 3,50,000 पशु लगिसक्यो उसले भन्छ।
अनि उहाँबाट पैसा उसले लिइसक्यो, अनि हामीलाई चाहिँ छैन पैसा दिएको छैन।
उहाँले पशुपतिजीले लानुभएको भनेर भन्नुभएको छ।
प्रमाण दियो भन्दा
दिएको यो ज्याकेट
प्रमाण दिनु नि त हामीलाई भन्दा उसले पनि प्रमाण दिएको छैन।
हजुर,
गुरुले माग्दा पनि गुरुले चाहिँ प्रमाण होइन, त्यो पशु सरसँग हुने कुरा हो भन्छ। अनि हामी चाहिँ अहिले 30 जना पीडित छौँ, सडकमा छौँ, कहिले सडक गएका छौँ होइन, चिन्दैन भनेर भन्छ है।
हामीले पुलिस प्रशासनमा गएर उहाँलाई बोलाउँदा आउँदैन, हामीलाई चिन्दैन भनेर भनिदियो। जुनैसुकै प्रशासनमा गए पनि हामीलाई
अहिले भुइँको दुलोले हामीलाई त ए म मेरो केटा कोही पनि होइन रे। काम लाउने बेला मान्छे गनी गनी काम लाउने, अनि लास्टमा आएर महिना दिन काम गरिसकेपछि 2000 रुपियाँ खामा हालेर
भयो नि त।
तपाईँ यहाँ सुन्नु, तर मैले बोल्न पाउने नपाउने?
तपाईँ बोल्नु, तपाईँलाई बोल्नै दिएका
बोल्ने आफै बोल्नु हो होइन, मैले बोल्न पाउने नपाउने होइन?
पाउने जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन।
ए मलाई सिकाउनु पर्दैन क्या कसैले?
जायज कुरो बोल्ने,
के बोल्नुपर्छ मलाई सिकाउनु पर्दैन। मैले भन्नु खोजेको यिनीहरू चाहिँ अब
नफेलाउनु।
उहाँहरू गाई म सिनियर मान्छे 54 वर्ष उमेर भयो बुढा
एउटा कुरा
एकैछिन बोल्न दिनु न उहाँलाई, उहाँको बोली के छ?
भाइ।
मैले
यहाँ
कोटिहोममा चाहिँ जुन किसिमले साई युवा शक्ति नेपालले आयोजना गरेको
सबैजना आउनु है।
साई युवा शक्ति नेपालले गरेको आयोजना होइन। कोटिहोमको आयोजक हाम्रो चाहिँ विजय कृष्ण मूर्ति महाराज, हामीले सहकार्य गरेको। अनि यो जुन ड्रेसको कुरा छ नि, त्यहाँ साई युवा शक्ति नेपाल मात्रै छैन, मानव सेवा पनि छ। मानव सेवाको काममा चाहिँ उहाँले गरिसकेपछि गुरुले पटक पटक चाहिँ अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, तपाईँले स्वेच्छाले सेवाले गर्नुहोस् र यो चाहिँ एक महिना पुगिसकेपछि
मैले कुरा गरेँ, यो भनेको 18 गते पछाडि कुरा हो। यो हामीले पनि नोट गरेका छौँ।
त्यो भनेपछि मैले उहाँहरूलाई पटक पटक राखेर तपाईँहरूले सेवा गर्नुहोस्, सेवा गर्ने हो, अब धार्मिक काम हो, पुण्य हुन्छ, अब हामी हिन्दू राष्ट्रको लाइनमा लागेको भन्ने हिसाबले चाहिँ कुरा गरियो होइन।
पैसा म खान्छु
कुनै पनि चाहिँ प्रमाण बिना पशुपति खड्काले पैसा आएको प्रमाण त चाहियो, प्रमाण बिना छ नि। तपाईँले मेरो 10 लाख खाएको तपाईँलाई भनिदियो नि, प्रमाण चाहिएन?
प्रमाणको विषय कुरा भएन, हामीलाई किन त्यसो लान्छ दिन्छ भन्ने लग्यो।
2000को आश्वासन दिएर किन लिएर जानुभयो तपाईँले?
होइन, कहीँ बोलेको छैन,
तपाईँ लिडर हो, तपाईँको
कहीँ बोलेको छैन।
किन बोलेको छैन
नलिए पनि उहाँले पैसा हाम्रो दिनु पर्यो। किन तपाईँले दिन्छु भनेर नि त हो कि?
मैले यो कसैले यो चाहिँ हामी भने चाहिँ कुनै यो चाहिँ जागिर
प्रमाण हामीलाई के को प्रमाण चाहियो? सहयोग भनेको हामीले 2000 प्रदान गरे
साई युवा शक्ति नेपालले जागिर गर्ने पनि होइन।
कोटिहोम समाउनु भएपछि भागा भागे एकचोटि फोन उठाउँदैन, भागेको भागे कहिलेसम्म
यहाँ चाहिँ साई युवा शक्ति नेपाल भने कसैलाई जागिर गर्ने कम्पनी पनि होइन। यो हामी चाहिँ हिन्दुत्वको कुरा भएको
कम्पनी चाहिँ होइन, अनि पैसा चाहिँ आफूले लम्बा खान चाहिँ पाइन्छ। 3,50,000 त लैसक्यो भने त कोटिहोमबाट के हो त्यो?
अफिस आउनु त।
हामीले बोलाउँदा किन नआएको?
तिमीहरूले बोल्न नदिने, तिमीहरूले बोल्न नदिने होइन, तिमीहरू बोल्नु त।
हामीले बोलाउँदा किन नआएको? सही कुरो बोल्नु पऱ्यो नि त, सही कुरो बोल्नु पऱ्यो, सही कुरो बोल्नु पऱ्यो।
प्रमाण देखाउन मैले प्रमाण देखाउनु पर्यो।
बोलाउँदा आउनु पऱ्यो नि।
आउनु पऱ्यो नि त।
कोटिहोममा आउँदै हामी कोटिहोमको अफिसमा गएको, मानव सेवा फाउन्डेसनको अफिसमा गएको, किन नआएको? सबै ठाउँमा बोलाएको।
तपाईँले उहाँलाई काममा लाउनु तपाईँलाई काममा लाउनु
होइन,
होइन
फोटो हेर्नु, फोटो हजारौँ मान्छे
यो फोटो तपाईँसँगै बसेको फोटो पनि ल्याइदिनु।
होइन भने यो चाहिँ साई युवा शक्तिको ज्याकेट लगाएर टिम स्वयंसेवकमा खटेको होइन भन्ने भनेकै छैन, तर काममा खटेको होइन क्या। स्वयंसेवकमा खटेको हो,
कमान गरेको उहाँ हो।
किन भने त?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हुनुहुन्छ है।
स्वयंसेवकमा खटेको हो।
पुलिस चौकीमा लिडर भनेर हामीलाई भन्नुभयो त तपाईँले?
किन
यो ज्याकेट तपाईँले भुइँमा टिपेर लगाएको चाहिँ किन भन्नुभयो तपाईँले?
भनेर उहाँले तपाईँहरूकै अगाडि भन्दै हुनुहुन्छ, तपाईँहरूलाई
स्वयंसेवक गर्ने गरे हो, तर मैले काम लगाएको चाहिँ स्वयंसेवक गरे हो, तर मैले काम गर्दैन।
काम गर्नु
कसैको स्वरमा काम गर्ने अधिकार हुन्छ?
भनेर दिनको 2000।
कामै नगर्नेलाई ड्रेस चाहिँ किन लगाइदिनु?
कार्ड पनि थियो, कार्ड निकाल्नु।
हाजिर किन गराइयो?
हाजिर फाल्छु यहाँ मिटिङ
हाजिर किन गरायो?
माटो साटो बोक्यो, ड्रेस लगाउने दसौँ हजार बिसौँ हजार
माटो साटो बोक्यो।
हाजिर चाहिँ किन लगाइदिनु? हाजिर त त्यो सबैले लगाउँदैन होला। त्यहाँ रजिस्टर लिएर आउनुभयो त, उहाँहरूले रजिस्टर लिएर आउनुभयो।
भिलकुटी मण्डपमा हामीले कुरा गर्दा के भने
स्वयंसेवक चाहिँ स्वयंसेवा गरेको छैन, हाजिर लगाएको छ।
यहाँ भोइस
किन अरू अरू माध्यमबाट आएका थिए?
के बोलेको सबै कुरा के के बोलेछ? आइडी कार्ड सब भोइस रेकर्ड
स्वयंसेवा गर्न
स्वयंसेवक भनेको 2 दिन 4 दिन हुन्छ।
तर काम भन्ने कुरा होइन, काममा कसैलाई कुल्ली बनाएर कसैलाई कामदार बनाएर खटाएको छैन।
माटो बोकाएको छ, चामल बोकाएको छ, तपाईँले दिनको 2000 रुपियाँ दिन्छु
किन बनाएन? कुल्ली बनाएन?
पशुपति कोटिहोममा कुल्ली बनाएर पैसा लुट्ने दलाल यही हो, पैसा लुट्ने दलाल यही हो।
के को ल्याउनु?
किन त कुल्ली जसरी काम लगाइयो? श्रमदान हो भने हामी श्रमदानको लागि एउटा उसको लागि हो भने हामी 2-4 दिन 10 दिनसम्म हामी गर्न सक्थ्यौँ।
यिनीहरूले काम भने मेरो घरमा गएर गरे होइन, स्वयंसेवा गरे कोटिहोममा धार्मिक काम गरेको होइन।
खटाउनु किन त?
कोटिहोममा जाने, गुरुलाई भेट्ने, जति लिन्छ लिने।
पहिला त्यसो भए हामीले किन ल्यायो? हामीले किन ल्यायो? हामी गुरु मार्फत गएको हो।
यिनीहरूको शैली हेर्नु।
हामी गुरु उहाँले
हो कि भन्नुहोस्?
म तपाईँलाई चिन्नु पर्यो।
म एक्लो भइसकेँ, मेरो गाउँ 10जना, ललितपुरबाट 10जना लगाए।
मैले बुझिसकेँ, थाहा भइसक्यो।
के भन्नुहोस् तपाईँ?
अब तपाईँले दिनुपर्ने हो कि
अनि हाम्रो त बेजोग भयो। अब हामीले
हो भन्नुहुन्छ त फेरि
कोटिहोमले दिनुपर्ने, मैले किन दिने?
धेरै प्रमाण लिएर आउनु
तपाईँ त्यहाँको चाहिँ नि एउटा
म कोटिहोमको न आयोजक न म केही।
काममा तपाईँ लिएर जानु
कोटिहोममा हामीलाई कसरी लिएर गएको त? स्वयंसेवा गरेर मात्रै काम गरे भन्ने हुन्छ।
अनि तपाईँसँग किन मागे त यिनीहरूले त्यसो भन्नुहोस् त?
साई युवा साथीको लुगा लगाएको
कति छ यसमा? कति छ अङ्क?
यो पनि हामीले यो पनि हामीले
तपाईँहरूसित
50,000 रहेछ। त्यो के का लागि थियो?
यो साटेर खायो उनीहरूले।
यसमा 14,000 उहाँले नै लानुभएको छ। 14,000 उहाँले लगाएको छ।
किन काटिन्छ?
यो विवाद
हामी गुरु समन्वय भएर हामी काम गर्नु आएको थियो, उहाँले समन्वय गरेर उहाँको नाममा चेक काटेको छ।
लैजानुहोस्, आयोजकलाई लैजानुहोस् के
त्यो पनि उहाँले
कोटिहोममा रातभरि बसेको छौँ, रातभरि बढिरहेको
हो, मैले उहाँलाई त्यही भनेको। साई युवा शक्तिको चाहिँ केन्द्रीय सदस्य हो, अध्यक्ष हो कि
यहाँ हेर्नुहोस् न बुवा, यहाँ ड्रेस पनि छ,
त्रुटि भएछ होइन, जाउँ न अफिसमा जाउँ, अफिसमा गएर केस हल गरौँ दाइ होइन।
25 दिन काम लगाएर भाग्ने मान्छे।
यो नरोक्नुहोस्, यो पैसा दिनुहोस् तपाईँले।
50,000
के होइन भने लैजानुहोस्।
होइन, कहाँ के भयो यसमा हामी पनि छौँ होइन। यो अफिसमा गएर होइन कहाँनिर के त्रुटि हुन गयो सुल्झाउने हो नि। यहाँ बाटो बसेर यो हुने
उहाँहरूले भेट्नु भएन रे, उहाँलाई अफिसतिर भेट्न खोज्दा भेट्नु भएन रे। हामी आज उहाँहरूले सडकमा भेट्नु पऱ्यो।
यही हो भन्नु पनि भएन अहिले होइन। अफिसमा गएर कहाँनिर के त्रुटि हुन गयो, कहाँबाट चाहिँ छैनौँ नि त।
बाला चौकीबाट फोन गर्दाखेरि चिन्दैन भनेर लाग्यो।
अहिले लानुहोस् न तपाईँले, उहाँ जान तयार
त्यही त चौकी भन्दा नि अफिसमा जाउँ, चौकी कारण के छ जानु पर्छ जाउँ न, त्यसमा नि भएन।
चौकी जान तयार
आयोजकहरूलाई चाहिँ भेटाउने तरिका उहाँको हो, त्यो आयोजकलाई चाहिँ भेटाउनु उहाँहरू जानु पर्यो कि उहाँसँग।
हो।
अब चौकी भन्दा नि
अब तपाईँहरूको ठ्याक्कै माग के होला यहाँ आउनु पीडितहरू?
साई युवा शक्तिको चाहिँ सबैजना सिपाही हो नि त। कुनै सिपाहीबाट गल्ती भयो होला, कुनै एउटा सिपाहीबाट गल्ती भयो होला। हो, त्यही त हो नि। अब यहाँ हामी
यो खाले प्रवृत्ति गर्नु
भएन नि यो। होइन, यो सुन्याउने हो कि तर बाटोमा
आजसम्मकै अहिलेसम्म जति हामी अहिले पछिसम्म परिरहेको
अझ राति त्यहाँ लफडा हुँदा रात रात हामीलाई बोलाएर रात रात पनि हामी गएर त्यहाँ कोटिहोममा बसेको, 12 बजे गएर हामी बिहान 5 बजीसम्म बसेकै हो।
हामी खटिने 29जना, नाम लिस्टमा 41 जना छ।
हाजिर फाइल शुद्ध कार्ड सबै छ नि हाम्रो।